नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेर्नुहुन्छ भने 12.10 अङ्कले घटेर 2727.36 बिन्दुमा पुगेर रोकिएको छ। आजको बजारमा यदि हेर्नुहुन्छ भने कारोबार रकम एकदमै घट्न थालेको हामी देख्न सक्छौँ। हुन त मार्केट घट्दै गर्दा कारोबार रकम घट्नुलाई एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र यहाँनिर आएर मैले तपाईँहरूलाई आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने बजार लगभग 50 अङ्कभन्दा बढीले घटिसकेको अवस्था थियो। 2740बाट यदि हेर्नुहुन्छ भने 2687 सम्म बजार आएको थियो र त्यस पछाडि यदि हेर्नुहुन्छ भने बजारले एउटा राइज पनि समाएको थियो जुन 2758 को हाराहारीमा हामी देख्न सक्छौँ। 58को टप लगाएको थियो भने त्यस पछाडि अन्तिम अवस्थामा केही तल आएर नेगेटिभ रूपमा बन्द भएको छ। 101 कम्पनीले कमाए भने 138वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आजको बजारमा हेर्नुहुन्छ भने एएनएलबीले 10% कमाएको छ, युएनएलबीले 9.14% र नेस्टोले 8.43%ले कमाएको छ भने उवेवाले 7.92, जिएफसिएलले 7.83%ले कमाएको हामी देख्न सक्छौँ भने टप लुजरमा हेर्नुहुन्छ भने एनएफएस झन्डै 8.91%, बिएचडिसी 5.77%, एनआरएन 5%ले घटेको छ भन्ने कुरा चाहिँ देखिएको छ। र सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा माइक्रो फाइनेन्स सब इन्डेक्सले केही कमाएको छ, माइक्रो फाइनेन्समा केही मोमेन्टम पनि देखिएको थियो। झन्डै माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने 1.68%ले कमाएको छ भने ट्रेडिङ इन्डेक्स यदि हेर्नुहुन्छ भने 0.616%ले कमाएको छ, बाँकी सब इन्डेक्सहरूले चाहिँ गुमाएको छन्। अबको आजको बजारको टप फल यदि हेर्नुहुन्छ भने investment sector, hydro power sector र दुईवटा सेक्टर चाहिँ अलिक बढी घटेको सेक्टरको रूपमा हेर्न सकिन्छ है त। मैले हिजो फाइनेन्स सेक्टरको एनालाइसिस दिने कोसिस गरेको थिएँ, तर फाइनेन्स सेक्टरमा मसँग अलिकति टाइम नभएको कारणले गर्दा दिन पाइनँ। आज मैले माइक्रो फाइनेन्स र फाइनेन्सको अवस्था कस्तो छ भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउँछु टेक्निकल पार्टमा है त। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु है त। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्झने ठाउँ हो अप्सरासहरू travel and tour private limited. यहाँ तपाईँले संसारको जुनसुकै ठाउँको जुनसुकै एयरपोर्टमा जान र त्यहाँबाट फर्कनको लागि टिकट काट्न सक्नुहुन्छ, त्यो पनि अनलाइन रूपमा। अब भने म टेक्निकल पाटोबाट जान्छु। आजको क्यान्डल मार्फत हामीले भनिरहेको एरिया, मैले बारम्बार भनिरहेको एरिया थियो कि मार्केटको सपोर्ट जोन भनेको अस्तिको लो हुन्छ, त्यो लो भनेको लगभग हेर्नुहुन्छ 2680 आसपासको लेभल छ। योभन्दा अगाडि पनि यही एरिया आसपास भनेको यहाँनिर यदि हेर्नुहुन्छ भने यो जोन भनेको 2576 भन्दा माथिको जोनदेखि यो 2680 को जोनलाई चाहिँ एउटा डिमान्ड जोनकै रूपमा हेर्न सकिन्छ, किनभने यो एरियामा धेरै अलमल्ल परिरहेको अवस्था छ भन्ने कुरा योभन्दा विगतको अवस्थाले पनि हामीलाई देखाएको छ। त्यो कारणले गर्दा यो एरियालाई अलिकति सेन्सिटिभ रूपमा हामीले हेर्दैछौँ र यो एरियामा रियाक्ट हुन सक्ने अथवा योबाट फल हुन सक्ने ठाउँहरू पनि हेर्दैछौँ भन्ने कुरा बारम्बार भनिरहेको छौँ। बजारमा धेरै चर्चा चाहिँ हेड एन्ड सोल्डर प्याटर्नको देखिएको छ भन्ने कुरा गरेको छ, तर त्यो भ्यालिड भइसकेको अवस्था छैन हैन। यदि यो लेभललाई ब्रेक गरेर तल आउँदै गर्दाखेरि केही लेभलमा भ्यालिड हुन सक्ने सम्भावनाहरू हुन सक्छन् भन्ने कुरा हो। मार्केटले यही एरियामा डबल बटम बनाएर माथि उठ्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा अहिले नै मार्केटको यो अवस्थाबाट डिसिजन लिइहाल्न सक्ने अवस्था चाहिँ होइन भन्ने कुरा बुझिन्छ हैन। त्यहाँमाथि अब आज यो सपोर्ट एरियामा अलिकति रिभर्सल क्यान्डल चाहिँ फर्म भएको छ। त्यो रिभर्सल क्यान्डललाई पनि यदि हेर्नुहुन्छ भने यसलाई पनि हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। मार्केटमा रिभर्सल क्यान्डल आइसके पछाडि जस्तो यो रिभर्सल क्यान्डल आयो, यसको मुनि क्लोजिङ हुँदा अलिकति नेगेटिभ सेन्टिमेन्ट भनेर भनियो भने यसको पनि लो भनेको 2668 हो। हुन त मैले 2680कै लोलाई सपोर्ट मानिरहेको अवस्थामा यो सपोर्ट जोनभन्दा तल चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट अझ पनि बस्न सक्छ भन्ने कुरा हो भने पोजिटिभ सेन्टिमेन्ट चाहिँ 2758 भन्दा माथि बस्दा केही पोजिटिभ हुन सक्ने सम्भावना हुन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। तथापि हामीले अब गर्ने नयाँ बाई चाहिँ जुन 2866 भन्दा माथिको लेभलमा मात्रै हुन्छ, किन भन्दा मार्केटले त्यो एरियामा भोल्युम सहितको सपोर्ट दियो भने मात्रै बल्ल मार्केटमा रिभर्सल सङ्केत मान्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। त्यसरी हेर्दाखेरि अहिलेको बजार चाहिँ पर्खेर हेरेको अवस्थामा छ। जुन यो 3-4 दिनको मार्केट थियो, यो चाहिँ साइडवेज मार्केटको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र यो साइडवेज मार्केट कति दिनसम्म रहन्छ त्यो पनि कसैले पनि भन्न सक्ने अवस्थामा हुँदैन। अब यहाँनिर बजारको ओभरअल अवस्थालाई यदि हेर्नुहुन्छ भने आज यो लेभल भनेको लगभग 12:35 सम्म लो बनायो। त्यस पछाडि मार्केटले हायर हाई हायर लो बनाउँदै मार्केट माथि गइरहेको अवस्थामा अन्तिम अवस्थासम्म आइपुग्दाखेरि बजारले एउटा लो बनायो, जुन लो लगभग 2:48 को लेभलमा बनायो। त्यस पछाडि केही माथि गएर, यो मैले 1 मिनटको चार्टलाई देखाउँदैछु, केही माथि गएर 0.38 को लेभलमा रियाक्ट गरेर केही तल 23 भन्दा माथि बसेको सङ्केत चाहिँ देखाएको छ। यही आधारमा यदि भन्नुहुन्छ भने भोलिदेखि बजार माथि लाग्न सक्ने सम्भावना चाहिँ यो अन्तिमको केही समय टाइम फ्रेमले पनि हामीलाई देखाएको छ भन्ने कुरो देखिन्छ। तथापि ओभरअल क्यान्डलकै कुरा गर्नुहुन्छ भने ओभरअल क्यान्डल रिभर्सल छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। त्यो रिभर्सल भनेको मार्केटले तल घट्दै गर्दाखेरि अब माथि बाउन्स लिन्छ कि भन्ने तर्फबाट पनि हामीले सोच्नुपर्ने हुन्छ। मैले बारम्बार भनिरहेको थिएँ मार्केटको करेक्सन आउँदाखेरि यदि 2500 सम्म आयो भने पनि त्यसलाई हामीले पचाउनु पर्ने हुन्छ भन्ने कुरा गरेको थिएँ। तथापि यदि मार्केट यही एरियाबाट डबल बटम बनाएर माथि लाग्छ भने 3000 लेभल कट्नलाई त्यस्तो गाह्रो चाहिँ नहुन सक्छ भन्ने कुरा हो र सपोर्ट जोनमा रियाक्ट गर्नु एउटा पोजिटिभ पाटोको रूपमा हामीले यसलाई हेर्नुपर्छ भनेर बुझ्नु पर्यो है त। अब मैले नेप्सेको ओभरअल अवस्थामा यदि इन्डिकेटरलाई यदि हेर्नुहुन्छ भने एकुमुलेसन डिस्ट्रिब्युसनको इन्डिकेटरबाट केही लेभलमा एकुमुलेसन सुरु हुन्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ छ। तथापि त्यो सङ्केत देखिसकेको अवस्था छैन। आरएसआई जुन 47को लेभल थियो त्यो 47को लेभलभन्दा थोरै माथि चाहिँ बस्ने कोसिस गरेको छ, तर ओभरअल डिसिजन दिइसकेको अवस्था छैन भन्ने कुरा बुझिन्छ भने अर्कोतर्फ स्टोकास्टिक यदि हेर्नुहुन्छ भने 20कै लेभलमा बसिरहेको हामी देख्न सक्छौँ र यहाँनिर बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु पर्यो, जुन मैले 2862 भनेको छु, त्यो एरियाबाट बाउन्स भयो भने मात्रै मार्केट माथि जान तयार छ भन्ने कुरा देखिन्छ। तथापि आजको अस्तिको लोलाई ब्रेक गर्न नसके पछाडि कहिलेकाहीँ यही लेभलबाट मार्केट ब्रेक थ्रो दिन्छ भन्ने अर्थमा माथि जान सक्ने सम्भावनालाई हामीले पर्खर हेरेको अवस्था अर्को हप्ताको बजारले हामीलाई देखाउने छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। अब चाहिँ मार्केटको यो एनालाइसिस पछाडि अब सेक्टर वाइज जान्छौँ। सेक्टर वाइज अवस्था कस्तो छ त मैले माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टरको कुरा गर्दैछु। यदि तपाईँलाई इन्डिभिजुअल स्टकको बारेमा नै जानकारी लिनु छ भने चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले स्टक वाइज तपाईँलाई सजेसन दिन्छौँ भने तपाईँसँग भएको स्टकको पनि एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे हामी जानकारी गराउँछौँ। त्यसको लागि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, नभए मैले यहाँ लेखिदिएको छु 9841316025। ल, यो नम्बर चाहिँ मेरो वाट्सएप नम्बर हो, तपाईँले यहाँ मलाई कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ है त। अब यस पछाडि अब मैले तपाईँलाई टेक्निकल पाटोमै यदि हेर्नुहुन्छ भने मैले के छ त माइक्रो फाइनेन्सको अवस्था भनेर, आज माइक्रो फाइनेन्स बढ्यो, हिजो पनि केही बढ्ने तर्खरमा देखिएको थियो, के हो त यो बढाइलाई हामीले कसरी लिन सकिन्छ त भन्ने कुरा चाहिँ माइक्रो फाइनेन्सको सब इन्डेक्सको एनालाइसिसबाट केही लेभलमा हामी थाहा पाउन सक्छौँ भन्ने हिसाबमा मैले माइक्रो फाइनेन्स सेक्टरको तपाईँलाई जानकारी दिने कोसिस गर्दैछु। माइक्रो फाइनेन्स सेक्टर पनि यदि हेर्नुहुन्छ भने लगातार बढ्दै गइरहेको मार्केट थियो, तर अब अस्तिको बुलमा त्यस्तो धेरै बढ्न सकेको माइक्रो फाइनेन्स त होइन, तथापि 5755को लेभलको हाइट पछाडि एउटा एबिसी गरेर तलतिर आएको चाहिँ हामी देख्न सक्छौँ। त्यो एबिसी आइसके पछाडि यसको पनि एउटा लो भनेको यो बनाएको थियो जुन 5000को एरियामा थियो होइन त। 5000को एरियालाई ब्रेक गरेर तलतिर आउन सकिरहेको अवस्था छैन भन्दाखेरि यो एरियाबाट बाउन्स लिन सक्ने सम्भावनालाई जनाउँछ भन्ने कुरा हो। यहाँ अलिकति हेर्नुहुन्छ भने लोवर लेभलमा बुलिस इङ्गल्फिङ क्यान्डलहरू बनिरहेका छन्, यसले पनि मार्केटलाई केही माथि लान सक्छ भन्ने कुरा चाहिँ देखाउँछ है त। यसलाई अलिकति लोवर टाइम फ्रेमबाट हेर्नुहुन्छ भने लोवर टाइम फ्रेममा पनि जुन तल आएर बाउन्स लिँदाखेरि जुन अघिल्लो लो छ त्यो लोभन्दा माथिबाटै मार्केट फर्कन कोसिस चाहिँ गरिरहेको छ। यदि मार्केटले यो 5200 94-95 को लेभललाई ब्रेक गर्छ भने केही लेभलमा हामी माइक्रो फाइनेन्समा बाई पनि देख्न सक्छौँ भनेर बुझ्न सकिन्छ। आज झन् झनै त्यो एरियामा रेसिस्टेन्ट लिएको चाहिँ छ होइन, त्यो एरियासम्म पुगेर थोरै ब्याक चाहिँ भएको छ र लास्ट आवरमा भोल्युम पनि केही राम्रै आएको छ भन्ने कुरा देखिन्छ माइक्रो फाइनेन्सको सब इन्डेक्स यदि हेर्नुहुन्छ भने। यसमा तपाईँले यदि इन्डिकेटर हेर्नुहुन्छ भने इन्डिकेटरमा केही लेभलमा थोरै एकुमुलेसन सुरु हुन खोजेको जस्तो चाहिँ देख्न सकिन्छ होइन। आरएसआई पनि मास्तिर मास्तिर आइरहेको छ, त्यो हुनाले केही मार्केटमा मोमेन्टम क्रिएट हुन सक्छ भन्ने कुरा चाहिँ यसले देखाएको छ भने इन्डिकेटरकै कुरा गर्नुपर्दा स्टोकास्टिक आरएसआई मास्तिर लागिरहेको केसमा सुपर ट्रेन्डले अहिलेसम्म नेगेटिभ नै देखाइरहेको छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई हिजो पनि टेस्ट गर्यो, आज पनि टेस्ट गर्यो, अब ब्रेक गर्न सकेको छैन। यदि यो ब्रेक गरेर मास्तिर सस्टेन हुन्छ भने बल्ल हामी पोजिटिभ मोमेन्टम चाहिँ यसमा पनि हुँदैछ भन्ने अर्थमा बुझ्न चाहिँ सक्छौँ भन्ने कुरा माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्समा केही आशा लाग्दो अवस्था चाहिँ छ, किन भन्दा बुलिस मार्केटमा त्यति धेरै बढ्न नसकेको र अलिकति अन्डर रेटेड पनि देख्न सकिन्छ। त्यो आधारमा यो लो ब्रेक नगर्दासम्म चाहिँ हामी माइक्रो फाइनेन्समा केही लेभलमा वेट गर्न सक्छौँ है त, 5000 को लेभललाई ब्रेक नगर्दासम्म भन्ने कुरा चाहिँ बुझिन्छ। अब त्यस्तै अर्को इन्डेक्स चाहिँ फाइनेन्सको छ। फाइनेन्सको पनि अवस्था हामी देखाउँछौँ। मैले भनिहालेँ इन्डिभिजुअल स्टकको एनालाइसिसको लागि चाहिँ तपाईँले हाम्रो पर्सनल गाइडेन्समै जोइन हुनुपर्ने हुन्छ। फाइनेन्सको अवस्था यदि हेर्नुहुन्छ भने फाइनेन्सलाई यहाँनिर गएर मैले अलिकति नेगेटिभ अवस्था चाहिँ फाइनेन्सको देखिरहेको अवस्थामा यसको पनि एउटा झिनो आशा भनेको यो लो जुन छ, हुन त आज यो लोलाई ब्रेक गरेर तल गइसकेको थियो, तर आज एउटा फेरि reversion candle, spinning top candle चाहिँ अथवा दोजी क्यान्डल बनेर बन्द भएको छ। यदि फाइनेन्स सेक्टरले भोलिको दिनमा यदि 3370 भन्दा तल क्लोजिङ दिँदैन र यदि 3510 भन्दा माथि क्लोजिङ दिन्छ भने त्यो एकदमै राम्रो पाटोको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यो लेभलबाट बाउन्स हुन सक्ने, यसमा पनि डबल बटम बनाएर माथि जान सक्ने सम्भावना छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ होइन। घट्दै गर्दाखेरि भोल्युम एकदमै ड्राई नै हुँदै गइरहेको पनि देख्न सक्छौँ हामी। त्यस आधारमा पनि हामीले केही लेभलमा वेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ बताउन सक्छ। तर यदि क्यान्डल वाइज हेर्नुहुन्छ भने यो आजको क्यान्डलभन्दा लो चाहिँ आइतबारमा ब्रेक नगरोस् भन्नेको तर्फ चाहिँ हामीले हेर्नुपर्ने हुन्छ ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने। र यहाँनिर इन्डिकेटर यदि हेर्नुहुन्छ भने स्टोकास्टिक आरएसआई नेगेटिभ नै छ भन्ने कुरा देखिन्छ, सुपर ट्रेन्ड अहिलेसम्म नेगेटिभै छ भन्ने कुरा त देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको यो पनि मिडल ब्यान्डभन्दा माथि ब्रेक गरेको थियो तर सस्टेन हुन सकेन लगातार तिनवटा क्यान्डल। यदि मिडल ब्यान्डभन्दा ब्रेक हुन्छ र मार्केटले ओभरअल 3800 भन्दा माथिको लेभललाई क्रस गर्छ भने फेरि यसमा पनि बाई सिम्टम्स चाहिँ देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकियो है त। भनेपछि आज मैले माइक्रो फाइनेन्स र फाइनेन्स सेक्टरको बारेमा जानकारी गराउने कोसिस गरेँ, साथै ओभरअल नेप्सेको अवस्था र अब के गर्न सकिन्छ त भन्नेतर्फ यदि हेर्नुहुन्छ भने माइक्रो फाइनेन्सका स्टकहरूलाई तपाईँले टाइटली होल्ड गर्न सक्नुहुन्छ यो बेलामा हैन। र मार्केटको ओभरअल अवस्थामा हामीले भन्ने नै गरेका छौँ कि मार्केट यदि तपाईँले यो 2680 को लेभलभन्दा तल ब्रेक गर्दैन भने केही लेभलमा होल्ड गरेर बस्नुपर्ने हुन्छ र 2680 भन्दा तल लाग्छ भने सेक्टर वाइज हेरेर तपाईँहरूले सेक्टरको मोमेन्टम हेरेर पनि त्यसमा अलिकति प्रफिट स्टप लस चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुरा, अथवा धेरैले कुनै स्टकमा प्रफिट छ भने प्रफिट बुक पनि गर्न सक्ने ठाउँ छ। र घट्दै गर्दा घट्नु चाहिँ अपर्च्युनिटी हो बुल मार्केटमा भन्दै गर्दा घटेको बेलामा किन्न सकिएन, पैसा चाहिँ माथि नै फसेर बसेको छ भने त्यो अपर्च्युनिटी हुन सक्दैन भन्ने कुरा बुझ्नु पर्यो। त्यो आधारमा चाहिँ केही पैसा चाहिँ क्यास इन ह्यान्ड गरेर बस्न चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु है त। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।